परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म ख्रीष्टको नाउँमा जति पनि यो पवित्र मन्दिरभित्र मलाई त आज लाग्थ्यो, अघि भर्खरै सुशीला म्याडमले मैले कुरा गर्दै थियौँ, हामीलाई चुनावको माहौल छ, चुनाव लागिरहेको छ, आज यति धेरै जनहरू उपस्थित हुनुहुन्छ जस्तो लागेको थिएन। तर मलाई आज के गर्व फिल भइरहेको छ भने जब जब चाडपर्वहरू आउँछन्, जब जब यस्ता खालका ओकेजनहरू आउँछन्, जब जब हाम्रो संस्कार रीति हाम्रा यी यावत कुराहरू आउँछन्, आज धेरै जन हुनुहुन्न होला जस्तो हामीलाई त्यो फिल हुन्छ। तर तपाईँहरूको उपस्थिति देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि वा ईश्वरको राज्य यहाँ पो रहेछ त, ओकेजन त स्पेसल ओकेजन त यहाँ रहेछ, स्पेसल महिमा त यहाँ रहेछ भनेर असाध्यै गर्व लाग्छ। र यो गर्वको पात्र हुनुहुन्छ हजुरहरू। हजुरहरूलाई म शिर झुकाएर एकदमै नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीलाई सधैँ हौसला दिनुहुन्छ, सर तपाईँहरू मजबुत हुनुहोस्, तपाईँहरू दह्रो हुनुहोस्, तपाईँको साथ र सपोर्टमा हामी छौँ, हामी कहिले पनि तपाईँको विरुद्धमा छैनौँ। हरेकचोटि हरेक पल हामीलाई चाहिँ पिल्लरको रूपमा भएर काम गरेर हामीलाई चाहिँ हरेक ठाउँमा चाहिँ एउटा साहस दिने हाम्रो एउटा प्रेरणाको स्रोतहरू पनि उहाँहरू हुनुहुन्छ होइन। जस लिडरहरूलाई पनि म एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड। परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू थाकेका छन्, मेरा सन्तानहरू बोझले दबिएका छन्, मेरा सन्तानहरूले ठक्कर खाएका छन्, मेरा सन्तानहरूले दुःख पाएका छन् भनेर आज हामीलाई परमपिता परमेश्वरले बिस्तारै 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 छुनु भएको छ। त्यसैले हाम्रा महान अनुकारी परमेश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो म गोर्खाबाट आउँदै थिएँ, मलाई बाटोमा एकपल्ट फोन आयो। मलाई लामो समयदेखि फोन गर्नुभएको रहेछ, मलाई थाहा थिएन, म गाडी चलाउँदै थिएँ। अनि मैले लगभग डुम्रीतिर आइसकेपछि मात्र थाहा पाएर मैले त्यो फोन उठाएँ। उहाँले लामो समयदेखि फोन गर्नुभएको रहेछ, यहाँ लामो समयदेखि यहाँ जुट्नु पनि भएको रहेछ। म एकदमै सरी पनि भन्न चाहन्छु होइन। उहाँले मलाई एउटै कुरा सोध्नुभयो, म त्यो कुरामा केही सोच्न बाध्य भएँ। पक्कै पनि उहाँले भनेको कुरा असाध्यै राम्रा थिए, ईश्वरका योग्यका थिए, ईश्वरका अनुकारीका कुराहरू थिए। अनि उहाँले मलाई एउटै कुरा सोध्नुभयो, सर म जुटेको लामो समय भयो, अब मेरो वैवाहिक सम्बन्धमा म बाँधिने बेला पनि आइसकेको छ, सरले झर्को नमानिकन मलाई एउटा कुरा भनिदिनु पर्नेछ र म हजुरलाई सोध्छु र अनि त्यसपछि मेरो जिन्दगीको निर्णय मैले लिने विचार गरेको छु सर, र म एउटा कुरा सोध्दैछु भन्नुभयो। अनि मैले म्याम सोध्नुहोस् न, के फरक पर्छ र सोध्नुहोस्। हामीले सोध्ने ठाउँ हिजोको दिनमा अन्त कतै थियो भने आज हामीले सोद्धाखेरि अप्ठ्यारो नमानिकन जवाफ दिनुभयो सर भन्नुभयो। ठिक छ म्याम, मलाई सोध्नुहोस् भने पक्कै यहीँ हुनुहुन्छ, मैले लामो समयदेखि जुट्नु भन्नुभएको छ। अनि उहाँले सोध्नुभयो मलाई, सर मलाई एउटा म कन्फ्युज भएको कुरामा मलाई एकदमै तपाईँले कन्फ्युजबाट टाढा राखिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। सर म वैवाहिक सम्बन्धमा बाँधिन खोज्दैछु, एरेन्ज म्यारेज गर्दा ठिक हुन्छ कि लभ म्यारेज गर्दा ठिक हुन्छ होला सर? मैले मेरो पितासँग धेरैचोटि मागेँ, म एकदमै दोधार भएँ, म अन्यलमा परेँ, म अन्यलबाट म हट्न सकिनँ र मैले आज बाध्य भएर मैले यो कुरा तपाईँसँग सोध्दैछु भन्दै गर्दाखेरि मेरो मनबाट मैले मेरो पिता परमेश्वरसँग मागेँ, पिता अब तपाईँ मेरो मुख भएर तपाईँ बोल्नुहोस्, यो मलाई पनि थाहा छैन। अनि मैले भने अब एरेन्ज म्यारेज भनौँ अर्को अर्थ लाग्ला, लभ म्यारेज भन्यो भने अर्को अर्थ लाग्ला, तर मैले यो समाजलाई भोगेको र बुझेको कुराबाट म असाध्यै यो समाजलाई देखेर मैले धेरै कुराहरू मैले शिक्षा लिन्छु। लभ म्यारेज गरेकाहरूको वैवाहिक सम्बन्ध मैले देख्दाखेरि जुन समयमा उहाँहरूको लभ परिरहँदाखेरि रातभरि बोल्दा पनि कान झिस्टो लाउँदैन, पट्यार लाउँदैन होइन। अनि वैवाहिक सम्बन्धमा बाँधिसकेपछि तेरो एउटै शब्द पनि सुन्दा मेरो कान टट्टाउँछ भनेको पनि मेरो कानले सुनेको छ। त्यो पनि कसरी भनौँ, त्यो भन्नलाई पनि मलाई गाह्रो भयो। अनि त्यसपछि हिजो लभ पर्दै गर्दाखेरि तिमीलाई मैले एकचोटि नहेरी भएँ भने मेरो कामै बन्दैन भनेको पनि सुनेको छु। र विवाह गरिसकेपछि तँलाई देखेपछि त मेरो कामै बन्दैन भनेको पनि मैले सुनेको छु, यो पनि सुनेको छु होइन। धेरै कुरा सोचेँ, म सोच्न बाध्य भएँ, म धेरै कुरा सोचेँ। अनि मैले हिजो हरेक कुराहरूबाट सोच्न बाध्य भएँ।
अनि मैले भने, अनि एरेन्ज म्यारेज भनौँ भने एरेन्ज म्यारेज गरेर आउँदा पनि मैले तँलाई राम्रोसँग बुझ्नै पाएको होइन, राम्रोसँग मेरो आमाको लागि गरिदिएको, मैले मेरो बाको लागि मैले गरिदिएको भनेको पनि मैले सुनेको थिएँ। अनि मैले मेरो परमपिता परमेश्वरसँग, पिता मलाई यसको जवाब दिनुहोस्, अब हजुरले मलाई दिनुपर्छ भन्दै गएँ, भन्दै गएँ। अनि सम्झाएँ बुझाएँ। अनि सम्झाउँदै जाँदा बुझाउँदै जाँदा एउटै कुरा पनि आजकल म हामी सोच्न बाध्य भयौँ। अब म तपाईँलाई के भन्छु भने, यहीँ हुनुहुन्छ, पक्कै सुनिरहनु भएको छ भने, अब एरेन्ज म्यारेज भन्दा पनि, लभ म्यारेज भन्दा पनि सेन्सिटिभ म्यारेज गर्न जरुरी रहेछ, बुझ्न जरुरी रहेछ, चेतनशील भएर म्यारेज गर्न जरुरी रहेछ। चिना मिल्छ मिल्दैन त्यो भन्दा पनि मन मिल्छ कि मिल्दैन त्यो मिलाउन जरुरी रहेछ। चिना त मिल्न सक्छ या नमिल्न सक्छ, होइन? र परमपिता परमेश्वरसँग यो भन्नुहोस् कि पिता, जन्म र मृत्यु विवाह भनेको तपाईँकै हातमा छ पिता। अब तपाईँले भन्नुहोस्, जन्म र मृत्यु अनि विवाह भनेको तपाईँको हातमा छ, तपाईँको योजना कस्तो छ त्यस्तै बनाउनुहोस् भनेर माग्नुहोस् भनेर मैले भन्दै गर्दाखेरि सर मेरो मन आजबाट ढुक्क भयो, म आनन्द भएँ। हो, मैले चिना धेरै ठाउँमा हेराएँ, मैले चिना हेरेको ठाउँ कहीँ पनि मिलेन, किनकि चिना मिलेको ठाउँ तपाईँको मन मिल्ने थिएन। मन मिलेको ठाउँमा ईश्वरको रोजाइ हुन्छ। ढुक्क हुनुहोस्, तपाईँको सम्बन्ध, तपाईँको वैवाहिक सम्बन्ध असाध्यै राम्रो हुन्छ। ईश्वरसँग भरोसा गर्नुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले धेरै देखेका छौँ। त्यसैले लभ म्यारेज भन्नुभन्दा पनि, एरेन्ज म्यारेज भन्नुभन्दा पनि यो वैवाहिक सम्बन्ध भनेको परमपिता परमेश्वरसँग मागेर गर्नुहोस्, असाध्यै राम्रो हुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद। सुन्नु भएको छ होला, धेरैले सुन्नु भएको छ होला। मैले मात्र पक्क सुनिनँ, मैले मात्र पक्क देखिनँ। वैवाहिक लभ गरेर माया गरेर ल्याएका श्रीमतीहरूलाई धोका दिनेहरू धेरै हुनुहुन्छ, छ कि छैन यो समाजमा? धेरै छ। त्यसैले एक परमपिता परमेश्वरसँग माग्नुहोस्, 100% तपाईँको लाइफ सक्सेस हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले कुन स्थानमा राख्ने हो र कुन बाणीले मैले कुन शब्दले ओतप्रोत बनाएर राख्ने हो र कसरी मैले आशिषित बनाएर राख्ने हो त्यो मैले जानेको छु भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले भन्नुहुन्छ, हे मेरा सन्तान, तिमी जागा रहो र सचेत रहो। किनकि पटक पटक हामीलाई भन्नुहुन्छ, जागा रहो र सचेत रहो। यदि तिमी जागा रह्यौ भने, यदि तिमी सचेत रह्यौ भने, खाइहालौँला झैँ भनेर हिँडेको दुष्ट शैतानहरू, तिम्रो ढोकैमा कुरेर बसेका दुष्टहरू, योजना बनाएर बसेका दुष्टहरू, ती सक्सेस तिम्रा लाइफमा, हाम्रो लाइफमा ती सक्सेस हुन पाउने छैनन्। त्यसैले सर्वशक्तिमान परमेश्वरले आज हामीलाई त्यत्तिकै चुन्नु भएन, त्यत्तिकै रोज्नु भएन। तपाईँ हामीमा उहाँको योजना त थियौँ, उहाँले हामीलाई त्यसरी चुन्नु भएको छ। हामी भाग्यमानी, भाग्यमानी मात्र होइन, हामी सौभाग्यमानी हौँ, हामी सौभाग्यशाली हौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। रोमी 1:9 एउटा वचनले यो हामी हरेकको हृदयमा बास गर्छ र मेरो हृदयमा पनि टच भएको थियो र बास गरिरहेको वचन हो। किनकि वचन यस्तो चिज हो जुन वचनले गर्दाखेरि मानिसलाई तुच्छ पनि बनाउन सक्छ, जुन वचनले मानिसहरूलाई उच्च पनि बनाउन सक्छ, जुन वचनको कारणले यो मानिसहरूले यो संसार पनि छोडेका छन् र जुन वचनको कारणले मानिसहरू यो पृथ्वीमा खुसी भएर बाँचेका पनि धेरै देखिन्छ। जुन वचन हो कुनै मनुष्यको वचन होइन, यो परमपिता परमेश्वरबाट आएको स्वर्गीय वचन हो, जुन वचनले हामीलाई प्रेरणा दिन्छ, जुन वचनले हाम्रो जिन्दगी जिउने आधार बन्छ, जुन वचनले हामीलाई के त आशिष दिन्छ, होइन? त्यही भएर आज हामी त्यो वचनमा आनन्द लिन खोजिरहेका छौँ। सर्वशक्तिमान परमेश्वरको वचन आज हामीले सत्य वचन हामीले के गरिरहेका छौँ त? ग्रहण गरिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रष्टै छ, क्लियरसँग भनिदिनु भएको छ। किनकि अब पनि परमेश्वर यहाँ हुनुहुन्छ कि त्यहाँ हुनुहुन्छ कि त्यो ठाउँमा हुनुहुन्छ कि पल्लो गाउँमा हुनुहुन्छ कि गयामा हुनुहुन्छ कि काशीमा हुनुहुन्छ कि मुक्तिनाथमा हुनुहुन्छ कि बद्रीनाथमा हुनुहुन्छ कि केदारनाथमा हुनुहुन्छ कि भनेर टोलाउनु पर्दै पर्दैन, सोच्नु पर्दै पर्दैन। किनकि सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, वचनमै प्रष्ट भन्नुभएको छ, परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिमीहरूमा प्रष्टै छ, प्रष्टै छ भन्नुभएको छ। मैले जुन सृष्टि गरेँ अझै पनि मानिसहरू अन्यलतामा छन्। मानिसले के के सृष्टि गरे त्यो मलाई थाहा छ, मैले के के सृष्टि गरेँ मानिसहरू अझै पनि अन्यलतामा छन्। मैले एउटा सूर्य सृष्टि गरेँ, मानिसहरू अझै अन्यलतामा छन्। यो सूर्य कसरी बन्यो होला, कसले बनायो होला, बनाउनेवाला को होला, अझै पनि मानिसहरूमा अन्यलता छ। परमेश्वरले यो चलिरहेको हावा अक्सिजन बनाउनु भयो, मानिसहरू रुखले अक्सिजन दिन्छ भनेर त्यहाँ मानिसहरू कन्फ्युज भइरहनु भएको छ। कसरी बन्यो होला, रुखले कसरी अक्सिजन दियो होला, रुखबाट कसरी आयो होला, हरेक कुरामा मानिसहरू जुन कुरा ईश्वरले बनाउनु भयो मानिसहरूमा अझै अन्यलता छ। पृथ्वी बनाउनु भयो, यो पृथ्वी कसरी बन्यो होला, त्यसमै पनि मानिसहरू अन्यलता छ। यो पृथ्वी अडिएको छ, ईश्वरले बनाउनु भयो, यो पृथ्वी कसरी अडिएको होला, अझै पनि मानिसहरू अन्यलतामा हुनुहुन्छ। रातको चन्द्रमा बनाउनु भयो परमेश्वरले, अझै पनि मानिसहरू अन्यलतामा छन्, यो चन्द्रमा कसरी बन्यो होला। आकाशमा लागेको ताराहरू चम्किरहेको देख्छौँ र मानिसहरू भन्छ यो ताराहरू कसरी चम्क्यो होला, अन्यलतामा छन्। एउटा लाइट जलाउनको लागि सोलरको व्यवस्था गर्नुपर्छ, तर परमपिता परमेश्वरले कस्तो सोलर फिट गरिदिनु भयो होला जसले दुनियाँलाई आज उज्यालो दिएर हामी यो उज्यालोमा रमाइरहेका छौँ। मानिसहरू अन्यलतामा छन्, मानिसहरू अन्यलतामा छन्। तर मानिसले मोबाइल कसरी बनायो यो कुरामा मानिस विज्ञ भइसकेका छन्। मानिसले स्क्रिन लगाए, मदरबोर्ड लगाए, स्पिकर लगाए, हरेक कुराहरू लगाए र यो मोबाइल निर्माण गरे र त्यो जस्तै मोबाइल योभन्दा राम्रो मोबाइल बनाउँछु भनेर योभन्दा विज्ञ विज्ञ मानिसहरू निक्लेर आज के त त्यो चिजहरू बनाइसके। तर जुन चिज परमपिता परमेश्वरले बनाउनु भयो त्यो चिजमा आज मानिसहरू अझै पनि अन्यलता छ। परमपिता परमेश्वरले बनाउनु भएको चिजहरूमा अझै पनि मानिसहरू अनभिज्ञ छन्। तर तपाईँ हामीहरू कति भाग्यमानी, कति सौभाग्यशाली विज्ञ छौँ। यो शिक्षा संसारमा, यो शिक्षा यो कुनै विश्वविद्यालय अहिलेसम्म बनेको छैन जुन परमपिता परमेश्वरको विश्वविद्यालय आज हाम्रो सच्चाइ केन्द्र नेपाल बनेको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भन्नुहुन्छ किनकि मैले जुन कुरा बनाएँ त्यो कुराहरू प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। ईश्वरले हामीलाई अन्यलतामा राख्नु भएको छैन। कुनै पनि मानिसले अहिले पनि हामीले कोक र फ्यान्टा पिउँदै गरेको त्यो मेटेरियल कहाँबाट बन्छ र कसरी बन्छ भनेर मान्छे खोजी गरिरहेका छन्। उसले अन्यलतामा गुपचुपमा अँध्यारो कुनामा लुकाएर राखेको राखै छ, राखेको राखै छ। तर त्योभन्दा अझ स्पेसल स्पेसल चिज बनेर आइसकेको छ। तर पनि मानिसले आफ्नो चिज, जस्तै हामी आज बाहिर जिब्रो काट्छौँ, वाह केएफसी त कस्तो मिठो, आज त्यो मसला कसरी बन्दैछ, कहाँ बन्दैछ, अझै पनि मानिसहरूले के त त्योभन्दा अझै स्पेसल बनाइसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान मानिसले बनाएको कुरोमा ईश्वरको के छ त? कुनै पनि ईश्वरको नजरमा कुनै पनि कुरा लुकेको छैन। तर ईश्वरले बनाएको कुरा सबै अझै पनि मानिसहरू अन्यलतामा छन्। तर त्यो कुरा जान्न सक्ने र त्यो कुरा भन्न सक्ने केवल एक सच्चाइ परमेश्वरका सन्तानहरू मात्रै भन्न सक्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि प्रश्नै देखिएको छ, परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। किनकि देखाइदिनु भएको छ, म छु, मलाई हेर, मलाई जान, मलाई बुझ, म यो आकाश बनाउनेवाला म हुँ, म यो सूर्य बनाउनेवाला म हुँ, यो पृथ्वी बनाउनेवाला म हुँ र तिमीलाई रचना गर्नेवाला पनि म हुँ। तिमी प्रश्न जान, तिमीले कुनै चिजमा नखोज, तिमीले कुनै वस्तुमा नखोज, तिमीले कुनै खुट्टामा नखोज, तिमीले कुनै बुट्टामा नखोज, म त तिमीलाई मैले जिउँदो मन्दिरको रूपमा बनाएँ र तिम्रो जिउँदो मन्दिर जुन दिन बनाएँ त्यो दिनबाट म तिम्रै जिउँदो मन्दिरको रूपमा म त्यहाँ वास गरेको छु। मानिसको हातले बनाएको मन्दिरमा म बसेको छैन, म त मैले बनाएको मन्दिरमा मैले वास गरेको छु। प्रश्नै भनिदिनु भएको छ, स्पष्ट छ भनिदिनु भएको छ। कुनै कुरा लुकाउनु भएको छैन, कुनै कुरा छुपाउनु भएको छैन। जति बुझ्दै जान्छौँ त्यति गहिराई छ। आज विज्ञ र विद्वानहरू, साइन्सहरू पनि आज अलमल्लमा पर्नु भएको छ।
अचम्ममा पर्नुभएको छ र अनुमानका कुराहरू गर्नुहुन्छ। कसैले यही पृथ्वी पनि आज हरेक विद्वान र साइन्टिस्टहरूले अरू हरेक मानिसहरूले जो विद्वानहरूले भन्नुभएको छ, कोही मानिसले दुई ध्रुवका मानिसहरू छन्। कोही मानिसहरू भन्नुभएको छ यो पृथ्वी च्याप्टो छ, कोही मानिसहरू भन्नुभएको छ यो पृथ्वी गोलो छ, कोही मानिसहरू भन्नुभएको छ यो पृथ्वी त चारपाटे छ, कोही मानिसहरू भन्नुभएको छ यो त हावामा उडिएको छ, कोही मानिस भन्नुभएको छ यो त कहीँबाट झुन्ड्याइएको छ। तर परमपिता परमेश्वरलाई थाहा छ कसरी उहाँले बनाउनु भयो, उहाँलाई मात्रै थाहा छ। र हामी जसले परमपिता परमेश्वरमा विश्वास राखेका छौँ उसले त्यो कुरा जानेको छ, जुन जान्नको लागि कुनै विश्वविद्यालय छैन, मात्रै सच्चाइ केन्द्र ईश्वरीय मार्ग भजन मण्डल छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ उहाँको दृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। मान्छेले देखेका छन्। हिजोको दिनमा हाम्रा आँखा थिए, हामीले देख्ने थिएनौँ, कान थिए, सुन्ने थिएनौँ, मुख थियो, बोल्ने थिएनौँ, किनकि हामीलाई हाम्रा गुरुहरूले भन्नुभएको थियो, सिकाउनु भएको थियो, तैँले मैले जति देख्छु त्यति मात्र तैँले देख्नु। हिजोको गुरुहरूले भन्नुहुन्थ्यो हामीलाई, मैले जुन जति सुन्छु त्यति मात्र सुन्नु, मैले जति सोच्छु तैँले त्यति मात्र सोच्नु, त्यहाँभन्दा बढी नसोच्नु, मैले जति बोल्छु त्यति मात्र बोल्नु, त्यहाँभन्दा बढी नबोल्नु, मैले जति हेर्छु त्यति मात्र हेर्नु। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तानहरू, तिमीलाई मैले प्रष्टसँग भनेको छु, अझै तिमी आत्मिकतामा आऊ, मेरो राज्यको खोजी गर र मैले तिमीलाई रचना गरेको हुँ र मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा मैले स्थापित गरेको छु, तिमी भित्र म वास गरेको छु, तिमीले मलाई प्रष्टसँग देख्न सक्छौ, तिमी आफूभित्र खोज भन्नुहुने मात्रै हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कैयौँ कुराहरू अदृश्य छन्। हाम्रा परमपिता परमेश्वरले बनाउनु भएका चिजहरू कैयौँ कुराहरू अदृश्य छन्। जसरी हाम्रा संसारका मानिसले करेन्ट बनाउनु भयो, त्यो अदृश्य छ, मात्र उसको काम देखिन्छ। जस्तै करेन्टलाई देखिँदैन, तर छोयो भने करेन्ट हानिदिन्छ, उसै पनि ज्यान लिइदिन्छ। करेन्ट देखिँदैन तर पङ्खा चलेको छ, करेन्ट रहेछ भनेर जानिन्छ। करेन्ट छ, आज माइकबाट हामी बोल्न पाएका छौँ र करेन्ट रहेछ भनेर हामीले जानेका छौँ। मानिसले पनि बनाए नबनाएका होइनन्, तर त्यो चिज वस्तुबाट बनाउनु भयो मानिस। तर हाम्रा परमपिता परमेश्वरले जसरी हावा बनाउनु भयो, आज पनि संसारका मान्छेले त्यो हावालाई देख्न सक्नुहुन्न। जसरी त्यसले काम, जसरी हामीले त्यो फिल गर्छौँ, हाम्रो यो छालाले फिल गर्छ, अनि हाम्रो छालाले, हाम्रो स्किनले फिल गर्छ र अनि हामी सोच्छौँ, अनि पातहरू हल्लिन्छ, अनि मात्र थाहा हुन्छ कि हावा चलिरहेको रहेछ। तर कस्तो कस्तो कुरा हाम्रो पिता परमेश्वरले कैयौँ कुराहरू यस्ता कुराहरू बनाउनु भयो जो फिल गर्न सकिन्छ, जसको पिक्चर हुँदैन, जसको फोटो हुँदैन, जसको कुनै दृश्य रूपमा हुँदैन, एउटा मानिसले एउटा अनुमान गरेर मात्र बनाएको चिजहरू हुन्छन्। तर हाम्रो पिता परमेश्वर त्यस्तो त्यस्तो चिज बनाउनु भएको छ जो हामीलाई सबैभन्दा आज थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यावत कुराहरू बनाउनु भए, बनाउनु पर्ने कुरा जति बनाउनु भयो, तर सृष्टिदेखि नै बनाइएका थोकहरू छर्लङ्गै देखिएको छ, यसैले तिनीहरूलाई कुनै किसिमको बहानै छैन। अब हामी भन्छौँ नि, कति मानिसहरूले भन्नुहुन्छ, म पनि परेको छु, धेरै ठाउँमा मैले पनि भोगेको छु, मैले पनि परेको छु, मैले पनि बोलेको छु, म पनि ईश्वरै छैन, म नै ईश्वर हो। मैले एउटा राम्रो क्रिएसन गर्न सक्छु, मैले एउटा राम्रो खाना बनाउन सक्छु, मैले एउटा राम्रो पेन बनाउन सक्छु, मैले एउटा राम्रो माटोको भाँडा बनाउन सक्छु भने म नै ईश्वर हो। यो संसार यत्तिकै बनी बनाइदिए र बन्यो र यो संसार कोही पनि छैन बनाउनेवाला, हामी यो सोच्छौँ। अनि म भन्छु धिक्कार होस् पिता, एक दिन उहाँले पनि ईश्वर चिन्नुहुन्छ। अब लगभग लगभग ईश्वरको राज्यको नजिक नजिक आइसक्नु भएको रहेछ भने मलाई फिल हुन्छ, होइन? त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्म भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो हुँदै गयो। ईश्वर छ भने जान्दा जान्दै पनि आफै बुद्धिमानी बन्दै गए। जति बुद्धिमान बन्दै गए, जति पढ्दै लेख्दै गए, जति साइन्स पढ्दै गए, जति चाहिँ विज्ञान र विद्वानमा चाहिँ जति भरोसा बढाउँदै गए, त्यति ईश्वरबाट तर्किँदै गए, आफै मात्र ईश्वर बन्दै गए। तर परमपिता जसले बनाउने वाला ईश्वरलाई चिनेन, हामीले बनाएको ईश्वरलाई मात्र चिने। फरक त्यति मात्रै हो। उहाँहरूले आज संसारका मानिसले हामीले बनाएको ईश्वरलाई चिन्नुभयो, तर तपाईँ हामीले हामीलाई बनाउने वाला ईश्वरलाई चिन्यौँ। फरक यति मात्रै। यो संसारमा धेरै छन्, हामीले बनाएका ईश्वरहरू धेरै छन्, तर हामीलाई बनाउने वाला ईश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। हामीले बनाएको ईश्वरहरू धेरै हुनुहुन्छ, तर हामीलाई बनाउने र हामीलाई यो सृष्टि जगत रच्नुहुने पिता एउटै हुनुहुन्छ, जो परमपिता परमेश्वर हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि तिनीहरू जति विद्वान र विज्ञानमा गए, त्यति नै बेकम भएर मूर्ख बन्दै गए, अझ अँध्यारो मन झन् अँध्यारो हुँदै गयो। किनकि सर्वशक्तिमान परमेश्वर हरेक कुरा उहाँको योजनामा बनेको छ। जस्तै आज महिमा चलाइरहँदा पनि यहाँ योजनामा चलेको छ। किनकि यो समय शुभारम्भको प्रार्थना, यो समय भजन, यो समय गवाई, अनि यो समय गवाईपछि भजन, भजनपछि फेरि गवाई प्लस वचन, अनि वचन प्लस वचन प्लस गवाई प्लस वचन भइसकेपछि फेरि हामी, अनि हामीपछि फेरि अन्य भाषाको प्रार्थना, अन्य भाषाको प्रार्थनापछि फेरि भजन, एकछिन अन्य भाषा गरिन्छ, अन्य भाषा गरिसकेपछि फेरि भजन गरिन्छ, भजन गरिसकेपछि फेरि भजनको प्रार्थना गरिन्छ। यो सबै योजना अनुसार बनेको हो र योजना अनुसार चलेको हो। त्यसरी नै हाम्रा परमपिता परमेश्वर, हाम्रा परमपिता परमेश्वरको त्यस्तै हामीले जसरी योजना बनायौँ, उहाँको योजना अनुसार मात्रै हामी यो ठाउँमा आएका हौँ। त्यसरी उहाँको योजना छ, आज तँ यति घन्टा त्यहाँ जानु, यति घन्टा त्यो सुन्नु, अनि तैँले उद्धार पाउनु, तैँले मात्र उद्धार नपाउनु, तँ जस्तै दलदलमा फँसेकाहरूलाई पनि सुसमाचार सुनाउनु र उद्धार दिलाउनु भनेर तपाईँहरूलाई यो ठाउँमा चुन्नुभयो, जुराउनु भयो। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। त्यसैले मैले भनिरहेको छु, अघि हाम्रो हिजो मलाई फोन गर्ने म्यामलाई त्यही भनिरहेको छु, वैवाहिक सम्बन्ध भनेको जिन्दगी जाने कुरा हो। विचार तपाईँको हुनुपर्छ। लभ म्यारेज ठुलो कुरो होइन, एरेन्ज म्यारेज पनि ठुलो कुरो होइन। चिना मिलेन त्यो टेन्सन नलिनुहोस्, मन मिल्न जरुरी छ। तपाईँ मन मिल्नेवाला जुन करण तपाईँले ईश्वरले बनाउनु भएको छ त्यो चिज तपाईँले पाउनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ढुक्क हुनुहोस्, पिता तपाईँको मेरो जोडी तपाईँले बनाउनु भएको छ, किनकि आदम एक्लै रहन सक्दैन भनेर परमपिता परमेश्वरले विचार गरेर परमपिता परमेश्वरले हब्बालाई सृष्टि गर्नुभयो। जो आमा बुवालाई पनि छोड्न तयार हुन्छन्, तर आफ्नो श्रीमान श्रीमती भने छुट्दैनन्, मिलेर बसिरहन्छन्। हो, त्यसरी नै आज सर्वशक्तिमान परमपिता परमेश्वरसँग भरोसा गर्नुभयो भने साँच्चै नै ईश्वरले जुराएको साथी तपाईँले पाउनुहुन्छ। आजबाट चिन्ता नलिनुहोस्, ढुक्क हुनुहोस्, आनन्द हुनुहोस्, सुख रहनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू झन् मूर्खमाथि झन् मूर्ख बन्दै गए, परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी कयौँ कुराहरूमा मूर्ख तुल्याउँछौँ। मलाई एउटै कुरामा मूर्ख लाग्छ, मानिसहरू अझै पनि कति मूर्ख हुनुहुन्छ जस्तो लाग्छ। मैले पढेर आएँ र तपाईँहरूले पनि पढ्नुभयो होला, मैले थाहा छ। एउटै शब्दले मेरो मन चित्त बुझेकै छैन, अहिले पनि बुझेको छैन। त्यो कुराले मेरो मन चित्त बुझेकै छैन। मैले पढ्दै गर्दा मेरो टिचरले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, यो सूर्य भनेको पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ। अनि मैले सोचेँ, अनि 13 लाख गुणा ठुलो छ भनेर नापेर आउने चाहिँ को मनले यो कुरा गर्यो, जो यहाँबाट परे घामले हामीलाई पोलेर भित्र बस्दा पनि गर्मी भएर हैरान भएको छ। अनि कुन आधारमा भन्नुभयो 13 लाख गुणा ठुलो छ भनेर? सूर्य नजिक कोही पुग्नै सक्दैन। को विद्वान हुनुहुन्छ, कुन साइन्टिस्ट हुनुहुन्छ? हो, यस्तै अनुमानमा हामी रुमल्लिरहेका छौँ। तर परमपिता परमेश्वरले हामीलाई यो अनुमानमा रुमल्लिन दिनुभएको छैन, अनुभवमा आनन्द हुन सिकाउनु भएको छ। यही फरक छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मञ्चमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो भजन हुन्छ, यो आकाश कसले बनायो, यो धरती कसले बनायो, यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो, यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। यो सूर्य बनाउने हाम्रो ईश्वर हुनुहुन्छ, अरू कोही हुनुहुन्न। ढुक्क हुनुहोस्, विश्वास गर्नु। यो आकाश बनाउने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ, ढुक्क हुनुहोस्, अरू कोही हुनुहुन्न। यो धरती बनाउने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू। जहाँ ढुक्क भनिन्छ त्यहाँ सुख। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र तिनीहरूको अविनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रिने जीवहरूका निम्ति ईश्वरको रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। कहिले बाँदरलाई ईश्वर देख्नुभयो, कहिले गाईलाई ईश्वर देख्नुभयो, कसैले बाघलाई ईश्वर देख्नुभयो, कसैले मुसालाई ईश्वर देख्नुभयो, कसैले भेडालाई ईश्वर देख्नुभयो, कसैले चरालाई ईश्वर देख्नुभयो। मलाई अचम्म लाग्छ अहिले भन्दै गर्दा, शान्तिको प्रतीक त ढुकुर हो भन्दै गर्दाखेरि शान्तिको प्रतीक ढुकुर कहाँ हो? शान्तिको प्रतीक त हामी हो के। हामीलाई भन्न नसकेर हामी हिजोको दिनमा हामी शान्तिको प्रतीक ढुकुर भन्दै गर्दाखेरि आज गर्वको साथ भन्छौँ, जो परमेश्वरको आत्मिकतामा ढल्किएको सन्तान, जो परमेश्वरको राज्यमा काम गर्ने सन्तान, त्यो हो शान्तिको प्रतीक ऊ हो। एउटा चरा कसरी शान्तिको प्रतीक हुन सक्छ? एउटा मुसा कसरी शान्तिको प्रतीक हुन सक्छ? एउटा भेडा कसरी ईश्वरको प्रतीक हुन सक्छ? हो, हिजोको दिनमा हामी यस्तै यस्तै कुरामा अल्मलिएर बसिरहेका छौँ, यस्तै यस्तै कुरामा हामी अल्मलि। यहाँ पनि प्रश्न भनिदिनु भएको छ, किनकि कसैले भेडासँग साटे मेरा महिमालाई, कसैले चरासँग साटे मेरा महिमालाई, कसैले मुसासँग साटे मेरा महिमालाई। आजकल भन्दा भन्दै त यो बाँची भन्न पर्दो रहेछ, अनेक देख्न पाइँदो रहेछ। भन्दा भन्दै अहिले त पवन पुत्र हनुमान की जय भनेर चाहिँ बाँदरको आशिष दिन पनि पाइँदो रहेछ। ऊ बाँदर त्यसै बाँदर भन्न पनि के भनिन्छ, यो बाँदर न आफ्नो घर बनाउँछ न अर्काको बनाउँछ, यो आफ्नो पनि भत्काउँछ अर्काको पनि भत्काएर दिन्छ भन्छौँ हामी आफै। हामी आफै त्यो भन्छौँ। अनि यदि सत्यानाश बनाउनु छ भने, खेतीलाई सत्यानाश बनाउनु छ भने बाँदरलाई खेतमा लगाइदियो हुन्छ भन्ने हामी सुनिन्छ, हामी सुनेकै कुरा हो। हामी त्यस्ता त्यस्ता चिजहरूसँग साटफेर गर्दै गर्दै झन् अँध्यारोमा, झन् अन्धकारमा, झन् अन्धकारमा फस्दै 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 अब कुकुर त ईश्वर हुन्छ, कहाँ अरू कुरा के गर्छ? हामी एक दिन त उसलाई पनि पुज्छौँ। त्यो मैले निन्दा गरेको होइन, यथार्थ कुरा। न कुकुर ईश्वरको प्रतिरूप हुन सक्छ, न बाँदर ईश्वरको प्रतिरूप हुन सक्छ। ईश्वरको प्रतिरूप त हामी हौँ, शान्तिको दूत त हामी हौँ, ईश्वरका सन्तान त हामी हौँ। हामी आफैले आफूलाई किन विश्वास नगरेको? हामी आफैले आफूलाई विश्वास गर्ने कहिले? हामी आफैले आफूलाई विश्वास गर्ने कहिले? कहिले कुकुरमा विश्वास गरेका छौँ, कहिले भेडामा विश्वास गरेका छौँ, कहिले मानिसले बनाएको चिजमा विश्वास गरेका छौँ, कहिले कारिगरले बनाएको चिजमा विश्वास गरेका छौँ। हामीले आफैमा आफै आफूले आफैलाई विश्वास गर्ने दिन चाहिँ कहिले त नि? कहिले गाईमा विश्वास गरेका छौँ, कहिले भैँसीमा विश्वास गरेका छौँ। हुँदा हुँदै भन्दा भन्दै आजकल त हामी अझ बाँदरमा विश्वास गर्न लागिसकेका छौँ। हामी आफूमा विश्वास चाहिँ कहिले? म भन्छु त्यसैले यो यावत कुरामा विश्वास छैन, सबैभन्दा ठुलो विश्वास तपाईँमा हुनुपर्छ। आफूले आफूलाई विश्वास गर्नुहोस्, तब तपाईँले परमेश्वरको स्वरूप तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँमा विश्वास छैन भने, यदि तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न भने तपाईँको जिन्दगी लाइफ ड्यामेज हो, लाइफ तपाईँको फेल हो। त्यसैले आजबाट यावत कुरामा भन्दा पनि एक परमपिता परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने र अर्को आफूले आफैलाई विश्वास गर्ने। किनकि म परमेश्वरको मन्दिर हुँ र मेरो आत्मामा पिता परमेश्वर वास गर्नुहुन्छ भने त्यो विश्वास गर्नुहोस्। त्यो विश्वासलाई कहिले पनि पोखिन नदिनुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद समर्पण। त्यसैले शान्तिको प्रतीक कुकुर हुन पनि सक्दैन, बिरालो हुन पनि सक्दैन, परेवा हुन पनि सक्दैन, ढुकुर हुन पनि सक्दैन। शान्तिको प्रतीक भनेको परमेश्वरको सन्तान तपाईँ हामी हौँ। आजबाट यो विश्वास गर्नुहोस्। आजबाट हरेकले, प्रत्येकले, प्रत्येक जन जनले म नै शान्तिको प्रतीक हुँ, म नै ईश्वरको सन्तान हुँ, ममा मेरो पिता परमेश्वर वास गर्नुभएको छ, मलाई यो विश्वास छ। आजबाट म परमेश्वरको पवित्र सन्तान हुने विश्वास गर्नुहोस्। तपाईँलाई कुनै दुष्ट आत्माले केही गर्नै सक्दैन। कहिलेकाहीँ गरिहाल्यो भने पनि बाँदर पक्कै देख्नु भएको छ, बाँदर देख्नु भएको छ। धेरैले बाँदर कस्तो छ भने थाहा छ तपाईँहरूलाई। बाँदरले तपाईँहरूले कहिले देख्नु भएको छ? बाँदरलाई देख्नु भएको छ। बाँदरले रुखको फेद समातेर हल्लाएको कहिले देख्नु भएको छ? कसले देख्नु भएको छ ल भन्नुहोस्। बाँदरले रुखको फेदलाई समातेर रुखको फेद हल्लाएको देख्नु भएको छ? देख्नु भएको छ भन्नुहोस् है। देख्नु भएको छ? छैन। किनकि त्यो बाँदरले त्यो फेदलाई समातेर हल्लाउनै सक्दैन। बाँदरले हल्लाउनु